रवि लामिछाने चाहिँ हात्ती भएका छन्। त्यो र ऊ लम्स्या लम्के थिए, यी घुक्या घुकै थिए, प्रुफ पनि छैन, प्रमाण पनि छैन, छ छ भने। अनि एउटा भनाइ छ नि, धेरैजनाले एकैचोटि झुटलाई पनि सही, सहीलाई पनि झुट भनियो भने त्यो प्रमाणित हुन्छ भन्ने भनाइ छ नि, तर त्यो तथ्य प्रमाण चाहिँ होइन। कसैका तत्कालीन आफ्नो चाहिँ स्वार्थपूर्ति गर्नको लागि चाहिँ त्यो प्रमाणित होला, तर त्यो दीर्घकालीन चाहिँ त्यो प्रमाण होइन। त्यस कारणले गलत गरिएकालाई कारबाही हुनुपर्छ। यदि रवि लामिछाने दोषी नै भएको भए त्यहाँका न्यायाधीश विवेकशील थिए, अध्ययन गरेका छन्, त्यसै न्यायाधीश बनेका छैनन् र न्यायाधीशले त्यसै चाहिँ आफ्नो कलम गलत ठाउँमा चोप्दैन। र त्यो जुन खालको चाहिँ नि कसैले आरोप लगाउँदैमा त्यहाँका चाहिँ न्यायाधीशमाथि चाहिँ प्रतिशोध साधेर चाहिँ गाली बेइज्जती गर्दैमा त्यसलाई मान्नु पर्दैन, त्यस्तालाई कानुनी दायरामा ल्याउनु पर्छ।
अबको राजनीति कसरी अगाडि बढाउला? राष्ट्रिय स्वतन्त्र पार्टी हिजोको दिनमा अन्यलमा थियो, रासोपा रवि लामिछाने के छ अब, के पूर्वपक्षमै जान्छन् कि धरोटीमा छुट्छन् कि के हो?
हजुर हजुर
त्यो अन्यल थियो, धरोटीमा छुट्नु भएको छ।
हजुर हजुर हजुर।
अबको राजनीति अब कसरी अगाडि बढ्ला राष्ट्रिय स्वतन्त्र पार्टी?
सबैभन्दा पहिला त यो बाहिर बजारी हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतमा रहँदाखेरि पनि, बाहिर बजारमा हुँदाखेरि पनि कुनै पनि बेला राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ भने अहिले अर्को व्यवस्था केही हुँदैन, कार्यवाहक सभापतिले चलाउनुहुन्छ र भित्र गए पनि पार्टी सभापति रवि लामिछाने, बाहिर गए पनि पार्टी सभापति रवि लामिछाने भनेको एउटा अभिव्यक्ति सबैले बुझेका छौँ र सबैले सुनेका छौँ। र अर्को कुरो के भने नितान्त हामी हाम्रो घर बलियो बनाऊँ, अरूको घर बलियो बन्यो कि बनेन भनेर तर्क कुतर्क नगरौँ। आम नागरिकले सोचेको अहिलेको वैकल्पिक शक्ति, आम नागरिकलाई आवश्यक परेको अहिलेको वैकल्पिक शक्ति को छ त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी छ। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले बाटो बिरायो भने खबरदार कसले गर्छ त? यही हिजो अस्तिका भिड नागरिकले गर्छ।
नेपाली जनता
नागरिक त्यसै राष्ट्रिय स्वतन्त्र पार्टीको पछाडि लागेका छैनन्। दिग्गज व्यक्तित्वहरू, युवा शक्ति र जोस जागरका चाहिँ व्यक्तित्वहरू त्यहाँ छन्। त्यसका लागि चाहिँ आम नागरिकहरू त्यहाँ लागेका छन्। ती बुढा बुढा बा आमाले पनि मेरो तलब भत्ता, मेरो आउने चाहिँ छ नि सुरक्षा भत्ता तिमीले खाएकै भए पनि तिर्नको लागि मलजल हुन्छ, लैजाऊ भनेर किन बोले होलान्? कम्तीमा देश र भावी सन्ततिको लागि चाहिँ नि यो राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका सभापति जो रवि लामिछानेसँग आशा भरोसाका केन्द्र भएर।
यहाँ कतिले भन्दैछन् राष्ट्र के अरे यसरी सहकारी ठगहरू छुट्दै जाने, धरोटीमा छुट्दै जाने भने जुन ठगहरूको चाहिँ जुन मनोबल बढ्छ, सहकारी पीडितहरू चाहिँ अझै कुण्ठित हुन्छन्, उनीहरूको आवाज चाहिँ कुण्ठित हुन्छ, उनीहरू निराशमा परिणत हुन्छन् भन्ने कुरा आइरहेको छ।
हजुर हो, ठ्याक्कै तपाईँले भनेको कुरामा एकदम क्लियर के हुनु पर्यो भने नि, सहकारी सञ्चालक छैन ऊ ठग हुन्छ, 20 करोड बिगो देखाइन्छ, 10 लाख ढलौटीमा छुट्छ, ऊ सज्जन हुन्छ।
तपाईँलाई के लाग्छ?
हो, जसले 15 करोड रुपियाँ चाहिँ नि श्रीमतीको नाममा लिएर आएर श्रीमती डिभोर्स, नक्कली डिभोर्स बनाएर चाहिँ नि डिभोर्स भएको एक वर्ष पछाडि गएर चाहिँ नि ऋण तिर्छ, ऊ चाहिँ सक्कली हुन्छ। हो, रवि लामिछाने जो सहकारीसँग सञ्चालक छैन, सहकारीमा आबद्ध छैन, सहकारीको ऋणी होइन, सहकारीको सञ्चालक होइन, सेयर सदस्य पनि छैन, ऊ चाहिँ के हुन्छ? ठगी हुन्छ। हुन्छ, यो सम्भव छ? प्रतिशोध हो कि होइन? यो सबैभन्दा पहिला के हुनु पर्यो, के हुनुपर्छ भने नि कम्तीमा पनि त्यो कानुन बनाएको छ नि हिजो, सहकारी ऐन किन बनाइदिएको? सहकारी ऐनलाई संशोधन भनेर त्यो 74 75मा जुन बनाइएको कानुन छ नि, के को लागि बनाएको? त्यहाँ त छैन त्यो, त्यहाँ त लेखिदिया छैन। सहकारीसँग आबद्ध नभएको मान्छेलाई पनि ल्याएर थुन्ने भनेर कानुन बनाइदिया भए हुन्थ्यो नि। एउटा तपाईँले ऋण ल्याएर मलाई खर्च दिनुभयो भने मैले के भन्नु पर्यो भने यो कहाँबाट ल्याएर खर्च दिएको मलाई भनेर सोध्नु पर्यो, त्यसको बायोडाटा चाहियो मलाई? चाहिँदैन त, तपाईँले दिएको खर्च मैले चलाउने मात्र हो। त्यस कारणले जति प्रतिशोध साथ दिएर जति कुरा गरे पनि रवि लामिछानेमाथि अन्याय भएको छ, अन्याय गरेको छ। यो सरकार यो प्रतिशोध साध्नको लागि गृह प्रशासन हदैसम्म लागि परेर चाहिँ यो अन्याय भएको छ। यसको चाहिँ रवि लामिछानेलाई जुन न्याय गर्ने न्यायालयलाई चाहिँ धन्यवाद दिन्छु र आगामी दिनमा रवि लामिछाने संयम भएर सतर्क भएर चाहिँ अघि बढ्दै सबैतिरबाट न्याय मूर्तिहरूसँगबाट चाहिँ मुक्त हुँदै सहकारी पीडितका बचत फिर्ता गर्नको लागि रवि लामिछानेको नेतृत्वमा चाहिँ बचतकर्ताको बचत फिर्ता गर्नको लागि चाहिँ सङ्घर्ष समितिदेखि लिएर हरेक जुझारू युवाहरू अगाडि बढाएर चाहिँ काम गर्नुपर्छ। त्यसको लागि चाहिँ रवि लामिछानेसम्म यो चाहिँ जानकारी पुग्न र पुर्याउनको लागि चाहिँ अनुरोध गर्छु।
जुन यहाँ अहिले जुन केपी देउवाको सरकार चलिरहेको दुई तिहाईको सरकार भन्ने गरिएको छ यसलाई, जुन कतिले भन्दैछन् रवि लामिछाने जुन छुटेपछि यो सरकार नै ढल्छ भन्ने कुरा गरिरहेका थिए।
हजुर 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 हजुर
हिजो प्रचण्डजीले पनि भनिसक्नु भएको छ, अब यो सरकारले चाहिँ धेरै लामो समयसम्म समय टेक्न सक्दैन भनिसक्नु भएको छ।
हजुर।
अब यो सरकार समयावधि कति देख्नुहुन्छ तपाईँले?
ए सबैभन्दा पहिला त यो सरकार आफ्नो स्वार्थपूर्तिको लागि आएको हो। आफ्नो स्वार्थपूर्ति भएका भोलि बेर यो आफैले विघटन गर्छ कि ढाल्नु पर्दैन। अरूले त ढाल्ने भने त एउटा तर्क मात्रै हो, यो ढल्छ नै। कारण के हो त भन्दा
अहिले त काङ्ग्रेस र एमाले भित्र पनि खटपट सुरु भएको छ नि, तपाईँलाई जानकारी होला नि।
बस हुनु पर्यो नि। किन भन्दा संविधान संशोधन गर्ने बहानामा भ्रष्टाचारी जोगाउनु गएको सरकार एकचोटि के गर्छ, कुलमानलाई एट्याक गर्छ, अर्कोचोटि के गर्छ, स्काउटको चाहिँ सम्पत्ति जोगाउनलाई पर्छ, अर्कोचोटि के गर्छ, बाल मन्दिर चाहिँ टिकापुरका चाहिँ फाइल गायब गर्नलाई पर्छ। जब यहाँ के थियो भने नि रवि लामिछानेले संसदमा 25वटा फाइलमा नाम तोकेर यो यो फाइल खुलिसके, यो यो फाइल खुल्दैछ, अब केही दिनमा यो फाइल खुल्छ भनेर बोलेका थिए। त्यसको भोलि बेर विपद पर्यो, आपद पर्यो, यहाँ चौपट्ट परलय भएर सरकार ढल्यो। तर यो सरकार दिगो हुँदैन, टिक्दैन। त त्यही बेला भने हामीले त त्यही बेला जनताले, आम नागरिकले के बुझिया छ भने यो भ्रष्टाचार जोगाउनु गएको सरकार हो, त्यस कारणले यसको औचित्य छैन, यो हुनु पनि औचित्य छैन, रहनु पनि छैन, देखाइरहेछ हो।
परिणाम पनि त्यही देखाइरहेछ।
त्यस कारणले न्याय पाउनु पर्ने जनताले हो, न्याय दिनुपर्ने जनतालाई हो, भविष्य बनाउनु पर्ने जनतालाई हो। जनताको भविष्य बनाउनलाई राज्य सञ्चालकहरू नलागेको कारणले खबरदार सरकार कम्तीमा न्याय देऊ, बचतकर्ताको पहिला फिर्ता गर।
तपाईँ एउटा राजनीतिक विश्लेषक भएको कारणले पनि अब हिउँदे अधिवेशन पनि जुन खोल्नुपर्ने होला, संसद खोल्नुपर्ने होला, किन यो ढिलो भयो जस्तो लाग्यो?
हजुर, त्यो त यस्तो हो, के हो भने उहाँहरूको अनुकूलमा खोल्ने हो नि त, आफूलाई बेनिफिट हुने अवस्थामा अनुकूलमा खोल्ने हो नि त संसद भने त, राज्य र नागरिकको लागि होइन।
संसद किन अहिलेसम्म ठप्प छ, बन्द किन?
हेर्नुहोस्, हिजो अस्ति अध्यादेश रहेन, कहाँनिर रह्यो भन्नुहोस् न?
राज्य र नागरिकको लागि रहेन है संसद।
राज्य र नागरिकको लागि कहाँ रह्यो? अस्ति आउँदाको विपदमा कस्तो खालको उत्तर आयो सुन्नुभयो? त्योभन्दा अगाडिको चाहिँ अवस्थामा के के भन्यो सुन्नुभयो? के प्रश्न छ भने राज्य र जनताको लागि होइन नि, कुर्सी बचाउमा हुँदैन। अब छोडिदिनु पर्थ्यो सबै कुरो छोडिदिएर देश र जनताको लागि। यो देश रहे राजनीति गर्ने, देशै नरहे के राजनीति गर्ने, नागरिक भए राजनीति गर्ने, नागरिक नभए के राजनीति गर्ने? हेर्नुहोस्, दिन प्रतिदिन एयरपोर्टमा गएर चाहिँ नागरिक हेर्नुहोस् त लाइन लागेको, कहाँ जान भन्दा विदेश जान, के को लागि भन्दा यहाँ भविष्य छैन। त्यो भविष्य कोर्ने कि यहाँ हामी नै बाटो बनाएर चोर्ने? त्यस कारणले आम नागरिकको भविष्यमाथि खेलवाड गर्दैछ यो सरकारले। त्यस कारणले नागरिकको भविष्य बनाउन सकेन भने सरकार रहनुको औचित्य छैन। सबैभन्दा पहिला नागरिकको भविष्य कोर्न सक्नु पर्यो के। आम नागरिक भोकभोकै मर्ने दिन आइसक्यो,
अबको सरकार ध्यान देला त्यतातिर।
दिनुपर्छ, खबरदार गर्नुपर्छ।
तपाईँलाई के लाग्छ?
जस्तो सुन्नुहोस् न, मैले
खै त सडकबाट सडक सङ्घर्षदेखि त प्रतिपक्षका माओवादी के अरे स्वतन्त्र राष्ट्रिय स्वतन्त्र सडकमै छन्। तपाईँहरू जस्ता विश्लेषकहरूको आवाज उठिरहेछ, किन सुन्दैन सरकारले?
सबै सुन्नुहोस् न, हामी त के भन्छौँ भने आम नागरिकलाई यस्तो भयो, सरकारले नसुन्नुको कारण चाहिँ दुई तिहाईको दम्ब छ।
सरकारले नसुन्नुको कारण के?
त्यस कारणले आम नागरिक एक भएर, एक ढिक्का भएर, यो मेरो यो तेरो यो उसको नभएर, यसको जस कसले पाउला कसले लिएला भन्ने नभएर, सबै स्वतन्त्र सम्झेर, सबैलाई आम नागरिक सम्झेर स्वतन्त्र, सबै स्वतन्त्र स्वतस्फूर्त चाहिँ सडकमा आउनुपर्छ र सडक सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार छ।
सडक अबको आवश्यकता भनेको सडक सङ्घर्ष हुन्छ।
एकदमै।
84 दिनपछि रवि लामिछाने कास्की अदालतबाट छुटे।
हजुर।
मिसन 84 को टार्गेट पनि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढाएको छ। के छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई 84 के फाप्छ या फाप्दैन होला?
सबैभन्दा पहिला त के यस्तो, सबैभन्दा पहिला त के हो भने रवि लामिछाने लामो हिरासत बसाइ पछि कास्की अदालतले 84औं दिनका दिन ढलौटीमा छोडेर जुन न्याय दिएको छ, सबैभन्दा त कास्की अदालतलाई धन्यवाद दिनुपर्छ।
84 सङ्ख्या के छ?
र अर्को दोस्रो कुरो के हो भने रवि लामिछाने अहिले ढलौटीमा छुटेर हामी त्यति धेरै ओहो भनेर तारिफ गर्नुभन्दा पनि रवि लामिछानेले अब बाँकी चारवटै अदालतमा उपस्थिति भएर आफ्नो प्रक्रिया पुरा गरेर आम बचतकर्ताको सहकारीका पीडितहरूलाई न्याय दिनको लागि चाहिँ राम्रो प्रकार जुनको भूमिका छ नि निर्वाह गर्नुपर्छ।
रवि लामिछाने कास्की अदालतबाट छुटेको भोलिपल्ट जुन हिजो शुक्रबार काठमाडौँ आइपुगेका छन् र अब आइतबार भोलि काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुँदैछन्।
हजुर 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 हजुर
अबको अवस्था के होला? काठमाडौँ के अरे कास्की अदालतबाट त उनले 65 लाख धरोटीमा छुट्ने त्यो अवसर, त्यो मौका पाए, तर कतिले भन्दैछन् काठमाडौँ जिल्ला अदालतबाट त्यो अवसर मिल्ने छैन, उनलाई फेरि हिरासतमै पठाउँछन् भन्ने त्यो गरिरहेछन्, कुरा आइरहेछ।
हजुर हजुर। त्यो चाहिँ एउटा त्यो कुरो चाहिँ के हो भने बाहिरको मनगणन्ते कुरालाई भन्दा पनि न्यायालयपट्टि हामीले विश्वास गर्दै न्यायालयलाई विश्वास गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। र एउटा कुरो, अर्को कुरो चाहिँ के हो भने सम्मानित अदालतलाई पनि हामीले मान्दैनौँ, विश्वास गर्दैनौँ भने कसलाई विश्वास गर्ने? यति होस्, अदालत दबाब र प्रभावमा नपरोस्, त्यो चाहिँ अदालतको ध्यान आकर्षण होस् भन्न चाहन्छु। र अहिले हिजो अस्ति मात्रै भएका नजिरहरू दुई चारवटा छन्, त्यसका आधार र प्रमाण भनेका के हुन् त भन्दा जस्तो 20 करोड चाहिँ बिगो जरिवानाका चाहिँ नि विवादित मुद्दाहरू चाहिँ 10 लाख ढलौटीमा छुटेको त हिजो अस्तिको रेकर्ड छ त हामीसँग।
हजुर
त्यस्तै काठमाडौँ जिल्ला अदालतले पनि रवि लामिछानेलाई ढलौटीमा छोड्छ र छुट्छन्, फेरि उनले सबैतिर प्रक्रिया पुरा गरेर आफ्नो प्रक्रिया पुरा नहुन्जेलसम्म प्रक्रियामा लाग्छन् भने आम समय चाहिँ हजुर हजुर हजुर
हजुर माधव सर, तपाईँले भन्नुभयो अदालतले दिएको न्यायालयलाई हामीले सम्मान गर्नुपर्छ भन्ने कुरा गर्नुभयो, तर यहाँ त के दिएको रवि लामिछाने जुन अदालतले जुन रवि लामिछानेको लागि जुन धरोटीमा रिहा गर्यो 65 लाखमा, यहाँ त के अदालतको न्यायालयलाई जुन अदालतलाई नमान्ने अदालतका न्यायाधीश नीतिश राई को हुन् तिनले छोड्न मिल्छ भने तिनकै विरुद्धमा चाहिँ मुद्दा उजुरी गरे यहाँ त।
पर्छ। हजुर हजुर हजुर। त्यो चाहिँ एउटा कुरो के भने यही हो, कसैले चलाइएको गोटी के भने जतापट्टि पनि चल्छ, अन्यथा न्यायालयलाई विश्वास नगर्ने। मैले सुरुदेखि भनेको थिएँ नि, यदि न्यायालयले दबाब र प्रभावमा परेन भने, पर्नु परेन भने न्याय पाउँछन् भनेको थिएँ नि, न्याय पाए त एउटा।
पाए
र अर्को दोस्रो कुरो चाहिँ के हो भने हामीले न्यायालयलाई नै विश्वास नगर्ने भए न्यायालयले विघटन गरिदिए भइगयो नि त, किन चाहियो त?
हो, कानुन राज्यमा बसेर कानुनलाई नमान्ने देखियो।
कानुनै नमान्ने हो त विघटन गरिदिए भइगयो नि त।
सामाजिक अभियन्ता युवराज सफलले देख्नुहुन्छ उहाँको अराजकता कतिसम्म भन्नुहुन्छ?
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के
को त्यो न्यायाधीश के अरे एउटा राईले फसायो रविलाई, एउटा राईले बचायो, त्यो गर्न मिल्छ भन्दै उफ्रिरहेका छन् सामाजिक सञ्जालमा, उजुरी समेत दिएका छन्।
हजुर, एउटा कुरो के हो भने सबैभन्दा पहिला मैले चाहिँ भन्नुपर्दा मैले पटक पटक भन्ने गरेको छु र अहिले पनि आम नागरिकलाई एउटै कुरा क्लियर गराउन चाहन्छु, न्यायालयपट्टि हामीले विश्वास गर्दैनौँ भने कोपट्टि विश्वास गर्ने?
हो
हस्पिटल जाँदा डाक्टरको विश्वास नगर्ने भने हस्पिटल किन जाने त?
हो,
त्यस्तै न्यायालयमा न्याय पाइन्छ भनेर विश्वासको लागि जाने र त्यहाँ न्याय पाइन्छ
यहाँ त के भन्ने देखियो भने रवि लामिछानेलाई जसरी भए पनि पूर्वपक्षका लागि पठाउनु पर्ने थियो भनेर उनीहरूको दाबी नै छ।
हो। एउटा अहिले अलिकति यो खटपटको अवस्था चाहिँ सिर्जना भयो र यहाँ अलिकति केही उतार चढावहरू देखिए, रातारात चाहिँ तपाईँको हिजो त त्यसै आत्तिएर चाहिँ बरबराउँदै केही मिडियाहरूमा चाहिँ बोलेको सुने मैले पनि। तर कुरो के हो यथार्थ चाहिँ भने त्यसरी सूर्य थापा पनि आत्तिनु पर्दैन।
सूर्य थापा पनि आत्तिए निराश भयो उनी त। रविका जुन विपक्षीहरू गगन थापा अहिले हराएको सूचना छ।
आत्तिए बस होइन, सुन्नु न, आत्तिनु पर्दैन थियो र युवराज सफल त्यसरी बरबराउनु पर्दैन थियो, जो कि रवि लामिछानेले सर्वस्वै गरेका र जो सहकारी सञ्चालकले केही नगरेको। यहाँ सवाल 1 अर्बको छैन, 87 अर्बको छ। 1 अर्ब फिर्ता गर्ने कुरो छैन, 87 अर्ब फिर्ता गर्नुपर्ने छ। र त्यसमा पनि रवि लामिछानेको विषयमा त्यसै उतार चढावको चाहिँ टिका टिप्पणी गरेर गाली बेइज्जती गरेर न्यायालयलाई पनि अपमान हुने गरी चाहिँ अपमान जनक ढङ्गले चाहिँ प्रस्तुत भएर चाहिँ जुन अभिव्यक्ति दिएका छन्, कानुनी दायरामा त्यस्ता व्यक्तिहरू नियन्त्रणमा आउनुपर्छ, कानुनी दायरामा आउनुपर्छ र गलत गर्नेलाई कारवाही हुनुपर्छ।
जुन नीतिश राईलाई जुन उजुरी दिएको छ अब त्यो कसरी अगाडि बढ्छ होला? त्यो न्यायाधीश विरुद्ध नै उठ्ने कसरी अगाडि बढ्छ?
त्यो चाहिँ एउटा सुन्नुहोस् न, एउटा कुरो के हो भने पटक पटक न्यायालयलाई कसैले प्रभावित पार्न खोज्छ भने त्यो चाहिँ उसको दुष्प्रयास हुनेछ, त्यो ऊ असफल हुन्छ जोसुकै व्यक्ति भए पनि। र हामीले पटक पटक के भनेका छौँ र के भन्ने गरेका छौँ भने रवि लामिछानेलाई मुक्ति दिनुपर्छ, रवि लामिछानेलाई छुट दिनुपर्छ, रवि लामिछानेले जे गरे भए पनि न्याय छुट दिनुपर्छ भन्ने हामीले आशयले व्यक्त गरेनौँ। के गर्यौँ भने छैनौँ।
हामीले त त्यो त भनेका छैनौँ।
हामी के भन्दैछौँ भने बास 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 गल्ती गरे भए उनले सजाय पाउनुपर्छ, सजायको भागीदार पनि हुनुपर्छ र गल्ती गरेको छैन भने उनीमाथि अन्याय हुनु हुँदैन एउटा।
यदि गलत गरेका छन् भने उनले सजाय पाउनुपर्छ, अनुसन्धान हुनुपर्छ।
र अर्को हजुर बस बस सबैभन्दा पहिला कुरो त मैले अघि पनि भने, पटक पटक भन्दै गरेको कुरो के भने प्रतिशोध साधिँदैछ रविमाथि र प्रतिशोध साध्ने क्रममा उनीहरू असफल हुँदै गइरहेका छन्।
यति धेरै अराजक भएर किन उफ्रिनु पर्यो त रविको विरुद्धमा? कानुनी राज्यमा छौँ हामी,
किनकि हो त्यो सफल भएन नि।
प्रतिशोधको राजनीति साधे
किन सफल भएन भने प्रमाणै भएन।
भएन भएन
हेर्नुहोस् त, चेकका कुरा आए, नक्कली रहेछ सिग्नेचर भन्ने कुरो प्रष्ट भयो हो।
भयो,
नक्कली सिग्नेचर देखाएर चेक काटियो भनेर चाहिँ जुन आयो नि, कसले गरिएको थियो? कोही त्यो पात्रलाई त अब जेल हाल्नुपर्छ। जो कोहीले पनि त्यो चेक नक्कली चेक देखाएर जुन हस्ताक्षर, यो चाहिँ रविको हस्ताक्षर भनिएको थियो, त्यो चेक जसले सार्वजनिक गर्यो त्यसलाई लगेर जेल हाल्नुपर्छ सबभन्दा पहिला। अर्को, प्रमाण बिना प्रमाण छ भनेर चाहिँ जसले बरबराएका थिए नि उनीहरूलाई त खोजेर कारवाही गर्नुपर्छ। अहिले सत्तामा पावर हुँदैमा जे गरे नि हुन्छ भन्ने आशय बन्द गर्नुपर्छ। कम्तीमा कानुनी राज हो, कानुनी राजको परिभाषा बुझेका छैनन् भने बुझाउनुपर्छ, त्यस्तालाई सबक सिकाउनुपर्छ। त्यसको लागि चाहिँ के हुनुपर्छ त भन्दा न्यायालयमाथि प्रभाव पार्ने काम गर्नु हुँदैन भनेर उनीहरू भन्दै हिँड्ने, भन्न चाहिँ गर्न चाहिँ उनीहरू नै गर्दै हिँड्ने। जस्तो के जरुर थियो, आज फैसला हुँदैछ, ढलौटीमा छोड्दैछन्, हिजो भरे बिहानै, आज बिहान चाहिँ के गरियो त, चेक चाहिँ सक्कली नै हो रहेछ भनेर छापियो। के जरुर थियो?
मिडियाबाजी भयो,
हो कि होइन भन्नुहोस् न। त्यहाँ मिडियाबाजी गर्नु के जरुरी थियो? किनकि अस्ति पुलिस रिपोर्टले यो चाहिँ नक्कली हो भनिसकेपछि आज त्यो गलत किन प्रचार गरिएको?
नक्कली हो
यदि प्रुफ गर्न सकिन्थ्यो भने किन अदालत पठाइएन? एउटा त्यो। अर्को कुरो चाहिँ संसदमा गगन थापाले प्रमाण भयो पेश गरौँ, मसँग प्रमाण छ, म प्रमाणित गर्न सक्छु भनेका छन् नि।
भने
प्रमाणित गरेका गर्दैनन् भने रवि लामिछानेको विरुद्ध लाग्ने गगन थापालाई नै कारवाही हुनुपर्छ।
रवि लामिछानेले के भन्नुभएको थियो भने गगन थापाले त्यसरी जुन संसदमा उफ्रिएर 3 महिनाभन्दा बढी उफ्रिँदै गर्दा प्रमाण यहाँ छ त्यहाँ छ भन्दै गर्दा रवि लामिछानेले भनेका थिए, यदि मैले सहकारीबाट ऋण लिएको माग फारम कोही तपाईँले सडकको कुनै छेउमा फालिदिनुहोस्, म त्यहीँबाट चाहिँ राजनीति छोड्छु भन्नुभएको थियो। यदि तिमीहरूले त्यो ल्याउन सक्दैन भने तिमीहरूले राजनीति छोड्नुपर्छ भन्नुभएको थियो।
हो होइन, राजनीति त के हो भने रवि लामिछानेले राजनीति छोड्लान् समाउलान् या त गगनले छोड्लान् समाउलान् भन्दा पनि त्यस्ता गलत प्रचार गरेर गलत समाचार सम्प्रेषण गर्नेलाई दुवैलाई चाहिँ हदैसम्मको कानुनी कारवाही हुनुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ।
अबको राजनीतिक सङ्कटलाई हो। हेर्नुहोस् त, गगन थापाले चाहिँ जुन सहकारी ठग जुन संसदीय समिति बनाउनु पर्छ भनेर यदि होला त त्यो प्रमाणै होला भनेर संसदीय छानबिन समिति नै बनाइयो, देखिएन गगनको त्यो प्रमाण।
उनीहरूले बोल्दा हजुर हजुर हो, नभएको कुरो त सूर्य थापाले भनेका छन्, हो भेटिएन हो।
अनि अदालतसम्म पुर्यायो, अदालतमा नै गगनको प्रमाण देखिएन। खोइ कहाँ गयो त्यो प्रमाण? किन देखाउँदैनन् तिनी?
त्यो किन देखाउँदैनन् भन्दा छैन, के देखाउनु त नि, हुनु परेन।
के तिनीले यत्तिकै जुन के अरू कागजहरू समातेर लिएर
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने कुनै बेला भाषणमा मलाई लाग्छ चाबेलको गणेशस्थानमा जस्तो लाग्छ मदन भण्डारीले त्यो खुला चौरमा भाषण गरेका थिए कि हात्ती लम्किँदै गर्छ, कुकुर घुक्दै गर्छ कि। अहिले काङ्ग्रेस एमालेलाई